यो दृश्य हेर्दाखेरि सङ्कटकालमा माओवादी हिँडे जस्तै देखिन्छ। हुन पनि हो, नेपाल कम्युनिस्ट पार्टी विप्लव हो। विप्लवको नेतृत्वमा अहिले यो जुम्लामा स्याउ पनि लगाइएको थियो केही दिन अगाडि र अहिले यो भेडा फारम उद्घाटन गर्न जाँदै गरेको अवस्था हो। यो कालीकोटको नरहरिनाथ गाउँपालिका रूप्सा 5मा त्रिवेणी साझेदारी भेडा फार्म उद्घाटन गर्न जाँदै गरेको अवस्था हो। अहिले विप्लवले विभिन्न यो कृषि सम्बन्धी आन्दोलन गर्नुपर्छ, कृषिलाई अगाडि बढाउनुपर्छ भन्दै यसरी गरेका हुन्। र यो भेडा पनि विशेष गरी भेडाको ऊन, भेडाको मासु होइन, विभिन्न खालको उत्पादन हुने अनि जुम्लामा स्याउ र जुन ठाउँमा जे जे हुन्छ त्यही त्यही खालको उत्पादन गर्ने भनेर अहिले यसरी हिँडेका छन्। र यो नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कार्यालय उत्पादन विभाग भनेर यो विप्लवको एउटा टिम छ, जुन विभाग छ त्यो विभागले यो गरेको हो। र अहिले यो काम जहाँसम्म हेर्दाखेरि नेपालमा कृषि यस्तो खालको भेडा फारम होइन, बाख्रा फारम, कुखुरा फारम यो चाहिँ राम्रै खालको देखिन्छ।